अनि मलाई विरक्त लाग्दैन त अनि?
हजुर?
कि तपाईँ साथी बसिदिने हो र?
मलाई आजै आजै चिन्नुभयो, कस्तो विरक्त लाग्ने हो र।
तपाईँ भयो भने अनि तपाईँ साथी हुनुहुन्छ नि त, त्यही भएर। तर यो कुरा कसैलाई नभन्नु नि फेरि, तपाईँ जस्तो ज्ञानी मान्छे भेटा छैन।
ए
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु होइन। ट्याक्कसँगले अहिलेको अवस्थामा चाहिँ मेरो चाहिँ राइडहरू सब कम्प्लिट भइसकेको छ, तर मैले दिउँसो एउटा भिडियो चाहिँ खिचेको छु क्या, अनि त्यसको इन्ट्रो बनाएको छैन नि त मैले। अनि त्यो इन्ट्रोको लागि चाहिँ म के बनाउँदैछु इन्ट्रो चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि तपाईँहरूले ट्याक्कसँगले साथ सपोर्ट दिनु होला होइन। त्यही नै हो साथीहरू। अब चाहिँ मैले ट्याक्कसँगले यो क्लिप चाहिँ मैले दिउँसोको छ, अहिले फेरि होइन अब रातिको भिडियो छ, किन दिउँसो आयो भन्नु होला। यो चाहिँ दिउँसोको क्लिप हो क्या, दिउँसो चाहिँ मैले बनाएको थिएँ अनि मैले इन्ट्रो चाहिँ बनाएको छुइनँ क्या त्यो भिडियोको लागि। अनि मैले यो चाहिँ अहिले चट्ट बारेमा इन्ट्रो चाहिँ मैले बनाउँदैछु साथीहरू होइन, चट्ट इन्ट्रो बनाउँदैछु। अब यो इन्ट्रो चाहिँ मैले त्यसमा जोडेर चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। आजभोलि राइड चाहिँ अब मैले कन्टिन्यू नै हानिरहेको छु, तर भिडियो चाहिँ अब कहिलेकाहीँ ग्याप हुनसक्छ क्या, अलिकति कामहरूले गर्दाखेरि भिडियो बनाइरहेको हुँदैन नि त नि, त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। सपोर्ट चाहिँ ड्याङ्का ड्याङ गर्नु पऱ्यो क्या मायाबुलीहरू होइन, ट्याक्कसँगले सपोर्ट गरिदिनु पऱ्यो। अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ, यसै गरेर आगामी दिनहरूमा सपोर्ट गर्दै जानु होला। Let's see, अब ढिला नगरिकन चट्ट पारामा चाहिँ हामी क्लिप्सलाई चाहिँ म चट्ट यहाँ राखिदिन्छु, तपाईँहरूले भिडियोलाई इन्जोय गर्नु होला है त साथीहरू। अनि अहिले चाहिँ कता हिँड्नु भयो नि? उता मन्दिरतिरै हिँड्नु भएको रहेछ, पूजापाठ गर्न हिँड्नु भएको क्या हो?
होइन होइन, मेरो होस्टेल हो छेउमै।
ए अनि
यहाँ चाहिँ त्यो दाईकोमा आएको।
दाइ हो कि के हो?
दाई हो।
सबले दाइ भन्छ नि त, अनि बोयफ्रेन्ड?
दिदीहरू पनि हुनुहुन्छ।
हजुर?
दिदीहरू पनि हुनुहुन्छ रुममा।
ए सबले दाइ भन्छन्, अनि बोयफ्रेन्ड चाहिँ कसले भन्ने त अनि?
मेरो बोयफ्रेन्ड मेरो गाउँमा छ।
गाउँमा छ? अनि गाउँमा भएकोले फेरि भएन नि त, यता पनि छुट्टै होला यसो एक्स्ट्रा।
मारिदिन्छ मेरो दाइले।
हो र?
मेरो दाइलाई सब थाहा छ।
हो र? तपाईँको आफ्नै दाइ कि के हो?
हो।
आफ्नै दाइ हो?
अँ।
ए त्यही त, सेम टु सेम जस्तै लागिरहेको थियो कि मलाई अघि।
आफ्नै दाइ हो।
अनि दाइलाई चाहिँ थाहा छैन अनि?
मेरो बोयफ्रेन्डको बारेमा थाहा छ नि, किन थाहा नहुनु?
हजुर। ए बा लुकेर गर्नुभएको हो कि भन्ने कुरो।
ए होइन।
ए अनि घर चाहिँ कता हो तपाईँको गाउँमा भनेपछि त? अलिकति भान्जी हो कि क्या हो?
ए होइन।
होइन? ए झापा कता बिर्तामोडतिर हो?
हजुर?
बिर्तामोडतिर हो झापा?
अँ, बिर्तामोडभन्दा अझै तल।
कतातिर के भन्छ अरे, खाँदबारीतिर होइन नि, राजगढतिर?
राजगढतिर। अँ।
ए अनि हाल यता काठमाडौँमा के गर्नुहुन्छ नि तपाईँ?
हजुर?
यता के गर्नुहुन्छ नि?
पढ्छु।
कुन लेभलमा हो?
ब्याचलर।
ब्याचलर? कुन सेमिस्टर हो तपाईँ?
हजुर?
कुन सेमिस्टर हो तपाईँ?
फर्स्ट।
फर्स्ट सेमिस्टर कि थर्ड भन्नुभयो?
अँ। नाइ, फर्स्ट हो।
ए फर्स्ट सेमिस्टरमा अहिले त बिदा होला नि ब्याचलर, कि छैन र?
हजुर?
अहिले त बिदा होला नि कलेज, कि छैन र?
नाइ, छैन।
ए भइरहेछ?
अँ।
ए ए तपाईँहरू यहाँ चाहिँ होस्टेलमा बस्नुहुन्छ?
आइसकेको छ। अँ।
ए होस्टेल?
दाइसँग बस्दा त झगडा हुन्छ भनेर।
ए दाइसँग बस्दा झगडा हुन्छ भनेर? ए किन नि अनि झगडा गरिहाल्नुहुन्छ कि क्या हो?
अँ।
भनाभन परिहाल्छ कि क्या हो?
अँ, त्यस्तै भनौँ।
ए कि दाइसँग बस्दा यस्तो कुराकानी मिल्दैन भनेर हो?
अँ।
ए फेरि दाइसँग बस्यो भने त अर्को बेफाइदा पनि छ नि, दाइसँग बस्यो भने त अर्को बेफाइदा पनि छ नि फेरि।
हजुर? के चाहिँ?
दाइसँग बस्यो भने के अर्को बेफाइदा पनि छ नि फेरि भनेको, बोयफ्रेन्डसँग बोल्न पाइएन
अँ। के बेफाइदा? ए मलाई त एलाउड छ।
हो र? ए त्यति भयो, यतिको चाहिँ हुनुपर्छ क्या दाइ भइसकेपछि।
अँ।
ए भनेपछि त दाइको पनि होला, अनि दिदी बहिनी पुरा सबै थाहा छ त अनि।
छ होला नि, किन नहुनु?
अरे बाफरे, यतिको कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो क्या। अनि यसो बोयफ्रेन्डलाई पनि यतातिर यसो पढ्न बोलाउनु पर्दैन त अनि सँगै?
अस्ति भर्खर घर गएको हो त्यो।
ए
अँ, विदेश जान्छ अरे।
ए विदेश जान लाग्नु भए हो र?
अँ।
ल्याङ्ग्वेज गरिरहनु भएको क्या हो?
हजुर?
ल्याङ्ग्वेज गरेर जानुभयो हो?
खै थाहा भएन त्यो त, सोध्दिनँ म त्यस्तो।
अनि अब यो कस्तो त अनि किन नसोध्नु भएको त तपाईँले, के गरिरह भनेर?
विदेशको लागि आएको थियो अनि अस्ति मेडिकल चेकअप गर्नु रे।
हजुर।
अब खै कहाँ जान्छ।
ए विदेश जानुभयो भने त तपाईँलाई पनि लानुहुने रहेछ नि त अनि।
म आफै जान्छु पछि।
ए तपाईँ आफै जानुहुने? अनि एक तपाईँ गए पनि अनि तपाईँको बोयफ्रेन्ड गयो भने कुरो उही त हो नि।
हो, तर ऊ अर्कै कन्ट्री हुन्छ, म अर्कै कन्ट्रीमा हुन्छु।
ए त्यस्तो हो। किन तपाईँ चाहिँ ठुलै कन्ट्री जानु लाग्नु भयो?
युरोप जाने हो म।
युरोप? उहाँ चाहिँ
हजुर।
अनि उहाँ चाहिँ कता, युरोपभन्दा अर्कै कन्ट्री?
अँ।
ए अनि तपाईँ युरोप गयो भने त अनि तपाईँ त अनि लानुहुन्छ कि हुन्न त अनि
पछि।
पछि? कि तपाईँ युरोप गइसके छोडिदिनुहुन्छ?
नै।
के थाहा हो, के थाहा,
किन छोड्ने हो र?
अहिले त त्यस्तै हुन्छ अरे नि त अनि। के को हो यो त अनि मेरी बाबा, एकजना मान्छेलाई पुरै सबले पुरिरहेछ त। अनि राजा आउन लाग्यो अरे नि त नेपालमा,
खै थाहा भएन मलाई।
हो र? त्यसै भन्छन् त अनि, राजा आऊ देश बचाऊ भन्छन् रे मान्छेले। आइहाल्यो भने तपाईँलाई कति खुसी लाग्छ त अनि, आइहाल्यो भने तपाईँलाई कति खुसी लाग्छ त अनि,
हजुर। मलाई त लाग्दैन।
हो र? ए अनि हाम्रो केपी बा त अनि तपाईँकै गाउँको गाउँले रह त नि।
हजुर।
अनि हाम्रो केपी बा त तपाईँकै गाउँले हुनुहुँदो रह त।
कसले?
केपी बा क्या तपाईँको गाउँले नै हुनुहुँदो रह त भनेको होला,
अँ। होला। मलाई थाहै छैन।
हो र?
को भनेर।
प्रधानमन्त्री थाहा छैन?
केपी ओलीलाई चिन्छु, तर त्यो उतैको हो भनेर थाहा छैन क्या।
ए को भनेरै थाहा छैन?
हँ?
केपी ओली को भनेरै थाहा छैन?
अँ।
ए नाम मात्रै सुन्नुभएको?
नै, म त भेटे पनि छु।
हजुर।
मतलब त्यो चाहिँ उसको गाउँ चाहिँ त्यही हो भनेर थाहा छैन क्या।
ए झापा नै हो भनेर?
अँ।
ए फेरि अनि फर्स्ट सेमिस्टर पढ्दै हुनुहुन्छ, फेरि केपी ओली को भनेर थाहा भएन नि त बिजोक रमाइलो हुन्छ त। कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ?
यतातिरबाट नजिक हुन्थ्यो होला त।
हजुर?
यतातिरबाट।
उताबाट?
अँ।
उताबाट वान वे पर्छ नि त नि, उताबाट वान वे पर्छ नि, हामीलाई आउनु दिँदैन।
हजुर।
त्यो अघि मान्छे छ नि हौ, त्यहाँबाट कट्नुपर्ने हो खास, त्यहाँ बाटो छेक्या छ नि त नि।
अँ।
अनि यता यताबाट त सबै वान वे हो, उता पारी तर्न पाउँदैन, एक राउन्डै घुम्नुपर्छ। अनि तपाईँ पनि विदेश जाने, तपाईँको अनि बोयफ्रेन्ड पनि विदेश जाने, नेपालमा चाहिँ को बस्ने त अनि?
तपाईँ?
म? ए म पो बस्नु?
किन तपाईँ बस्नुहुन्न?
हजुर?
किन तपाईँ बस्नुहुन्न र?
अनि सबै गइसकेपछि अनि नेपालै खाली हुन्छ त अनि।
ए दुईजना गएपछि कहाँ खाली हुन्छ त?
मलाई विरक्त लाग्दैन त अनि?
हजुर।
सबै गइसकेपछि मलाई विरक्त लाग्दैन त अनि?
ए
कि तपाईँ साथी बसिदिने हो र?
मलाई आजै चिन्नुभयो, कस्तो विरक्त लाग्ने हो र?
तपाईँ भयो भने अनि तपाईँ साथी हुनुहुन्छ नि त, त्यही भएर। तर यो कुरा कसैलाई नभन्नु नि फेरि, यही मैले भनेको कुरा
के कुरा? किन भन्ने हो र मैले?
फेरि।
म तपाईँलाई चिन्दिनँ, तपाईँले मलाई चिन्नुहुन्न।
ल कस्तो सुरुमै चिनजान गऱ्यो भने दाजुभाइ दिदीबहिनी परिहाल्छ क्या, बिस्तारै चिनजान भइहाल्छ नि त अनि। तपाईँले काठमाडौँ सुरुमै चिन्नु
हाम्रो हुन्न नि त, किनभने मेरो नम्बर होइन त्यो।
होइन, नम्बर भए पनि
दाइको हो। हाम्रो हुँदैन पनि।
हो र, बिस्तारै चिनजान गर्दा भइगयो त, मिल्दैन र?
दाइ नै पर्नुहुन्छ तपाईँ नि मेरो।
हो र? हो, उमेरले त म तपाईँभन्दा दाइ नै हो। के गरे? अनि तपाईँले सबलाई दाइ बनाउनु हुँदो रह।
हो।
अनि तिहारमा त माला त धेरै चाहिन्छ होला त अनि।
अँ, भइहाल्छ नि माला त।
ओहो, सबजनाले के भन्नुहुन्छ, सब मेरो दाइ हो भन्नुहुन्छ होइन?
अँ।
अनि सबै दाइ भयो भने अनि पछि बोयफ्रेन्ड अनि त्यसपछि गएर म्यारिड भएपछि बुढा चाहिँ को हुने होला भन्दैछु क्या म। तपाईँले जस्तै भन्छन् नि त सबले मेरो दाइ हो भनेर।
ए अँ भन्छ भन्ने मान्छेहरूले, म त डाइरेक्ट भनिदिने हो बोयफ्रेन्ड भएपछि त किन लुकाउने हो र,
अनि हो र, तपाईँ जस्तो ज्ञानी मान्छे हुँदैन नि त सबै।
भइहाल्छ नि।
कहाँ हुनु? अहिलेसम्म मैले इनड्राइभमा 2000 भन्दा धेरै मान्छे बोकिसकेँ होइन।
हजुर।
अनि तपाईँ जस्तो ज्ञानी मान्छे भेटा छैन।
ए
पहिलोचोटि हो कि फर्स्टचोटि भेटाएको तपाईँलाई? ल
किन के ज्ञानी बोलेर त्यस्तो?
अनि तपाईँ अनि लास्टै ज्ञानी हुनुहुँदो रहेछ सबै। म त ए पुरा भन्छु नि, त्यस्तो लुकाउँदिनँ भन्नुहुन्छ। कता हो यहाँबाट?
सिट अगाडि।
अगाडि नै हो, त्यो मन्दिर अगाडितिर हो तपाईँको?
अँ मन्दिरको अलिक भित्र।
म भन्नु है त बाटो, तपाईँको लोकेसन त यहाँसम्म मात्रै छ। अरे बाफ्रे, के हो यो हाइलेक्स के गर्छ? कति छिटो आइपुग्यो तपाईँको लोकेसन त अनि।
नजिकै थियो त।
ए तपाईँ जस्तो मान्छे त उता बनेपातिर बुक गर्नु नि अनि।
ए भइहाल्छ नि यताबाट।
तपाईँ जस्तो ज्ञानी मान्छे कहिले बनेपातिर यसो, कहिले अब झापातिर जानु छैन यसो?
झापातिर के अरे, यता यता त यो एउटै बाटो हो।
हो,
के भन्नुभयो झापातिर?
झापातिर जानु छैन तपाईँ भन्नु भनेको।
ए अँ वैशाखमा जान्छु।
पठाउ गर्नु नि त अनि त्यसो इनड्राइभ मलाई।
आमा यति टाढा इनड्राइभ रे।
ल कस्तो सुविधा हुन्छ, आनन्द हो, गाडीमा जस्तो मात्दैन।
यही अलिक अगाडि यही हो।
कता हो? यहीँ हो?
अँ
आमा गर्ल्स होस्टेल तपाईँको यहाँ? यो एरियामा त